दर्शकबिन, मर्निङ मिक्स अन्तर्गतको टिटकमा छौँ र टिटकमा हामी समाजमा योगदान पुर्याउनु भएका तथा आफ्नो जीवन सङ्घर्षले यो अवस्थासम्म आइपुग्नुभएका व्यक्तित्वको बारेमा कुराकानी गर्ने गर्दछौँ र यही बसाइमा आज हामीसँग जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाह हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, म धन्यवाद दिन चाहन्छु सबको, खास गरी एनटिभी कोहलपुर परिवारलाई यस्तो कार्यक्रममा, प्रसारण कार्यक्रममा एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
हस्,
पछिल्लो समयको व्यस्तता कस्तो छ यहाँको?
व्यस्त स्वाभाविक ढङ्गको छ। खास गरी अहिले हाम्रो जिल्ला स्वास्थ्य कार्यालयको भूमिका, समन्वयकारी भूमिका र सहयोगको भूमिकामा हामी अहिले हाम्रो अफिस छ। त्यसैले व्यस्तता ठिकै छ। अहिले व्यस्तता अहिले एक दुई दिनमा अलिकता बढेको जस्तो छ।
जस्तो कोभिडको अवस्था पनि अहिले धेरै भयावह रूप लिँदैछ होइन, यसमा कसरी काम गरिराख्नु भएको छ?
हजुर, कोभिडको विगत 10 दिनदेखि यता अलिकति भयावह रूप तपाईँले भन्नुभयो, भयावहकै अवस्थामा छ। धेरै केसहरू बढिरहेको अवस्था छ। पहिले हामीले सोचेका थियौँ कि अब कोभिड सिद्धियो, अब कोभिड फेरि आउँदैन भन्ने कुरा थियो, त्यो अवस्था रहेन। फेरि दोस्रो लहरको रूपमा अब बाँकेमा पनि खास गरी भन्नुपर्दा अहिले बाँकेमा हटै जोन भन्नुको रूपमा लिएको छ। अहिले हिजो मात्रै तपाईँलाई पनि जानकारी छ, 200भन्दा बढी के हिजो पोजिटिभ भएको तथ्याङ्कमा आइरहेको छ। त्यसैले यो व्यवस्थापनमा एउटा सहयोगीको भूमिका, समन्वयकारी भूमिका जिल्ला स्वास्थ्यले निभाइरहेको अवस्था छ। थोरै व्यस्तता अलिक बढिएको छ।
जस्तो हाम्रो यो कार्यक्रमको फर्म्याट अनुसार थोरै हामी व्यक्तिगत जीवनका कुराकानीहरूलाई पनि कोट्याउने प्रयास गर्छौँ। अब यो व्यावसायिक जीवनहरू अझ तपाईँका कामका कुराहरूलाई पनि हामी कोट्याउने नै छौँ पछाडि, थोरै पछाडि। जस्तो यो व्यक्तिगत जीवनका कुराहरू गरिरहँदाखेरि जस्तो बिहानीको समय कति बजे उठ्नुहुन्छ, बिहानीको सुरुवात कसरी गर्नुहुन्छ यहाँले?
बिहान खास गरी म 6:30 बजीतिर उठ्छु। म बिहान सबै कार्य एफएमका कार्यक्रम, कायाकरण, सिएनएनका कुराहरू सुन्छु। 6:30 बजे उठ्छु। त्यसपछि म एक घन्टा जति बाहिर जाने, डुल्ने, चिया खाने, आउने गर्छु। प्रायः जसो आफ्नो अफिसमा बितिँदाखेरि 8:30-9 बज्छ नै। त्यसपछि आफ्नो कुराहरू अनि सुरु हुन्छ, हेर्छु। अनि सरसफाइका कुराहरू के छन्, अनि आजको सेड्युल के छ, कहाँ जानुपर्ने के छ, त्यो तालिकाहरू एकछिन सर हेर्छु नै। त्यसपछि त्यो दिनको के के छ भनेर।
सो बिहान त्यो 1 घन्टाको डुलाइ म डुल्छु भन्नुभयो, त्यसले के के कुरा फाइदा गर्दो रहेछ या के गर्दो रहेछ?
नितान्त बिहान डुल्नुपर्छ। अब वाकिङ हामीले के भन्ने गर्छ, हामी स्वास्थ्यको नाता भयो भने कमसेकम प्रत्येक दिनमा आधा घन्टाभन्दा कमसेकम आधा घन्टा हिँड्नुहोस्। हिँड्दाखेरि पनि अलिक छिटो छिटो हिँड्ने, किनभने अब हिँड्ने, भेटघाट गर्दै कुराकानी गर्दै नहिँड्नु बरु सरासर एक नासले एक गतिमा अनि कमसेकम एक आधा घन्टा हिँड्नुपर्छ भन्ने हामी पनि भन्ने गर्छौँ। त्यसको मैले प्रयास गरेको, अनुसरण गरेको प्रयास गरिरहेको मात्रै हो खास गरी।
त्यसले आफूलाई चाहिँ कतिको प्रभावकारी भयो?
त्यसको कुनै पनि रेगुलर अब कुनै खेलकुद यताउतामा म छैन। खास गरी म बिहान उठेर हिँड्ने, अब बिहान उठेर सुन्ने, न्युजहरू सुन्ने, त्यसपछि उठेर लुगा लगाएर हिँड्ने, आधा घन्टा जति 45 मिनट जति हिँडाइमा जान्छ। त्यसपछि आएर अनि एउटा पसलमा चिया खान्छु, अनि कोठामा प्रवेश हुन्छ। त्यसपछि आजका कुराहरू, आज गर्नुपर्ने प्लान के के रहेछन् त्यो सरै हेर्छु। त्यसैमा चल्छ अनि खानापिना।
प्लान अनुसार नै अगाडि बढ्नुहुन्छ? जस्तो आज मैले दिनमा यो यो काम गर्ने या यो गर्ने भनेर नै अगाडि बढ्नुहुन्छ?
हजुर, एकदम सामान्य म त्यो चाहिँ नै गर्छु।
कतिको सहज हुँदो रहेछ जसरी त्यसरी योजना बनाएर अगाडि बढ्दाखेरि?
बिर्सिँदैन कतिपय कुरा नगर्दा हिजो मैले कहाँ बोलाएको छ, आज कुनै ठाउँमा बैठक मिटिङमा छ भने पनि नोट गर्नुपर्छ, याद हुन्न, त्यो सबै टिपेर राख्नुपर्छ। त्यसैले बिना डायरी, बिना त्यसो प्लान अब आफै बिर्सिन सक्ने भए हुनाले लिखित रूपमा प्लानमा जानुपर्छ भन्ने हुन्छ, सहिलो हुन्छ त्यो लेखेर।
लेखेरै प्लान बनाउनुहुन्छ बनाउँदाखेरि पनि?
हजुर, प्रायः जसो डायरी गरेको हुन्छु मैले। म तपाईँ जस्तै यहाँ जस्तै हिजो मैले बोलाउनु भयो, आज कहाँ थियो, कहाँ जानुपर्ने यो हुन्छ। हजुर,
एकदमै प्रभावकारी रूपमा चाहिँ आफ्ना कामहरूलाई चाहिँ तदारुकताका साथ चाहिँ यसरी डायरीमा।
आज म कहाँ गएँ, म कुनै ठाउँमा फिल्डमा जान्छु भने पनि म कहाँ गएँ, त्यहाँ के कुरा भयो, कसलाई भेट भयो, के कुरा उठ्यो भन्ने कुरा प्रायः जसो मैले त्यो बनाइराखेको हुन्छु।
त्यो बनाउनुको कारण?
बनाउनु कारण समीक्षा हो, भोलि विगतमा पनि आफूले कहाँ गएको थिएँ, के गएको थिएँ भन्ने कुरा हुन्छ। अहिलेको जमाना कहाँ के हरेक कुराको पनि अडिट हुन्छ, आफ्नै एक प्रकारको आफ्नै विगतको अडिट पनि हो यो। अनि त्यसैले पनि अब धेरै त होइन, म सामान्य रूपले गर्छु।
आहा।
इतिहास बन्ने यसरी होला मलाई लाग्छ। सबै कुराहरू घटनाहरूलाई के रेकर्ड गर्दै राख्ने,
आहा।
के कति प्रगति भयो, त्यसमा के चाहिँ उपलब्धि के भयो भन्ने पनि समीक्षा पनि गर्न सकिन्छ।
आहा।
त्यसैले सहज बनाउँछ, अहिले आफैले सहज बनाउने हो।
यता म बाल्यकालतर्फ फर्कन चाहेँ। यहाँको बाल्यकाल मुगुमै बित्यो होला होइन, मुगुमा जन्म मुगुमा भयो भनेर यहाँले भनिसक्नु भएको छ।
हजुर।
त्यो बाल्यकाललाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ त्यो बेलाको अवस्थालाई?
बाल्यकाल मुगुमा बितेको। त्यहाँ म मुगु खास गरी मेरो जन्म रारा मुगुमा, त्यति बेला राराको गाविस भन्थ्यो, त्यति बेला पञ्चायत भन्ने जमाना थियो, त्यो ठाउँमा जन्मेको हुँ।
आहा। आहा।
सामान्य परिवारमा जन्मेको। खास गरी स्कुलहरू पनि धेरै थियो हाम्रो गाउँमा। जन्मिँदाखेरि एउटा सामान्य प्रावि स्कुल थियो। हाई स्कुल जिल्लामा एउटा मात्रै हाई स्कुल थियो। हाई स्कुल त्यहाँ जानलाई 2 घन्टा 3 घन्टा झन्डै हिँड्नुपर्ने हुन्थ्यो त्यति बेला। म त्यहाँ हामी बस्दाखेरि जति बेला हामी ठाउँ छोड्यौँ, हामीले राष्ट्रिय निकुञ्जको कारणले त्यहाँ छोड्दाखेरि त्यो गमगढीको स्कुलमा 10 कक्षामा पढिन्थ्यो। त्यो हामी बस्ती सर्ने बेला साथसाथै त्यति बेला पनि हामी 9-10 पढ्ने गरिन्थ्यो, सरिन्थ्यो। त्यति बेला मैले दिँदाखेरि त्यति बेला अर्को जिल्लामा पनि एसएलसी दिनुपर्ने के अरे सेन्टर बनाउने नीति थियो। सुर्खेत जिल्लामा 2036 सालमा सेन्टर राखेर सुर्खेत जिल्लाबाट एसएलसी दिएको हो।
त्यति बेला त्यो पढाइ होइन, त्यो त्यहाँको त्यो बसाइ, त्यो अब सामान्य परिवारमै म जन्मे हुर्केँ भन्नुभयो, त्यो अब 2-3 घन्टाको यात्रा होइन, त्यो कतिको कठिन थियो या के थियो?
हजुर हजुर। अब धेरै भन्न पनि अब असहज लाग्छ, धेरै कठिन हुन्थ्यो। मङ्सिरमा पुसतिर जुन दिन छोटा दिनहरू हुन्थे, त्यहाँ नजिकको गाउँमा बस्नु पर्थ्यो, हामी नजिक गाउँमा बस्थ्यौँ। अब चैत वैशाख जेठ अलि लामो लामो दिन हुन्थ्यो, त्यति बेला घरैबाट रारैबाट गमगढी जाने गइन्थ्यो। बिहानै 2-2.5 घन्टाको बाटो भन्नुपर्दाखेरि त हेर्नुहोस् कसरी कति चाँडो हिँड्नुपर्ने हुन्छ होइन, पहाडको बाटो।
त्यो पहाडको बाटो होइन?
फर्किँदाखेरि उकालो पर्थ्यो, जाने बेला अलिअलि ओह्रालो हुन्थ्यो होइन। भन्नुपर्दाखेरि त्यति सहज थिएन, सङ्घर्षपूर्णै हो र।
सङ्घर्षपूर्ण नै रह्यो होइन बाल्यकाल।
हजुर।
सो त्यतिखेर स्वभाव कस्तो थियो यहाँको बाल्यकालमा? जस्तो हुन्छ नि कोही कति चञ्चले चकचके स्वभावको पनि हुन्छ, यहाँको स्वभाव कस्तो थियो?
म धेरै कम नबोल्ने, स्वभाव नबोल्ने। अब सरहरूले पनि सोधेपछि मात्र उत्तर दिने, जवाब दिने, आफै अलिक कमै सोध्ने त्यस्तो स्वभाव थियो। म अलिकति लजालु पनि थिएँ त्यति, नबोल्ने खास गरी थिएँ त। मनमा नै धेरै कुराहरू पनि हुन्थ्यो, घुम्थेँ, खेल्थेँ, त्यसै धेरै चकचके भन्ने कुरा थियो नि, त्यस्तो चाहिँ नि अलि त्यस्तो स्वभाव चाहिँ थिएन।
अच्छा, पढाइमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो यहाँ?
पढाइमा म मझौला, एभरेज खालको विद्यार्थी हुँ। खास गरी एभरेज भन्ने जुन बुझ्नुभयो त्यही बिचको।
पढाइका अलावा अतिरिक्त क्रियाकलापहरू हुन्छन् होइन, त्यसमा यहाँको रुचि कतिको थियो, कस्ता क्रियाकलापमा?
अब खास गरी त्यो बेलाको जमानामा त्यो हामीले अतिरिक्त क्रियाकलापहरू खास गरी शुक्रबार हाम्रो पिटी सरहरूले खेलाउनुहुन्थ्यो, अन्य कुराहरू हुन्थेनन्। धेरै विद्यार्थीहरू सङ्ख्या पनि थिएन। हामी पढ्दाखेरि हाम्रो साथीहरू 9-10 कक्षामा पढ्दा जम्मा 4-5 जना मात्रै हामी साथी थियौँ। त्यहाँ धेरै क्रियाकलाप हुन्थेन, सामान्य पढ्ने र किनभने फर्किँदाखेरि नै 1-1.5 घन्टा 2-2.5 घन्टा हिँड्नुपर्ने भए हुनाले अन्य कुरा त्यति आवश्यकता पनि रहेन, समय पनि हजुर अरू समय कुराहरू थिएन त्यति बेला।
बिहान जाने र बेलुका फर्किने कति भन्ने नै।
अहिलेको जस्तो त्यो सबै कुराहरू त्यति बेलाको अवस्था विकास भइसकेको अवस्था थिएन। धेरै क्रियाकलापहरू कहिलेकाहीँ हाजिर जवाब प्रतियोगिता हाम्रो स्कुलमा हुँदाखेरि सदन हुन्थ्यो, विभिन्न चारवटा सदन, रारा सदन, कान्जिरवा सदन, छाया सदन, स्कुलभित्रै विभिन्न सदन खडा गरिएका थिए। म छाया रारा सदनमा म त्यसभित्र पढ्थेँ। कहिलेकाहीँ हामीले क्विज कन्टेस्टहरू, हाजिर जवाबका कुराहरू अन्तर सदनमा हुने गर्थे, त्यति बेला कुराहरू हुने गर्थे। हजुर।
त्यसमा कुनै त्यो स्थान हासिल गरेको छ कि छैन, त्यो जस्तो हाजिर जवाब यस्तो हुँदाखेरि?
मैले धेरै चाहिँ नि पहिले हो, म उति बेला जिल्ला पञ्चायत भन्ने हुन्थ्यो। जिल्ला पञ्चायतमा कुनै पनि राष्ट्रिय अवसरहरूको अवसर पारेर विद्यार्थीहरूलाई चाहिँ हाजिर जवाब गराइन्थ्यो। त्यो हाजिर जवाबमा म एकचोटि म सबैभन्दा जितेको छु, प्रथम भएको छु। क्वेसन सिम्पल थियो। अब केटाकेटीको हिसाबले त्यति बेला होला एउटा क्वेसन के थियो भने अब सबै त्यति बेला जिल्ला पञ्चायत त्यो बेलाको सभापति भन्ने हुन्थ्यो, गोमगढी जिल्ला सदरमुकाम थियो।
अनि यसो अब अलिकति आइक्यू जस्तो क्वेसन हो त्यो, सबै 4-5 जना बसिया हुन्छ, सबैको चाहिँ नि अब नेपालका प्रधानमन्त्रीको चाहिँ नि दारी काट्नलाई आधा घन्टा लाग्छ भने भारतको प्रधानमन्त्रीको लागि कति समय लाग्छ भन्ने कुरा एउटा क्वेसन आयो, म भने है।
हुन्छ एकदम।
अब अरूले के भन्नुभयो भने अब कसैले 15 मिनट, कसैले 1 घन्टा, कसैले के भन्नु, मलाई थाहा थियो त्यति बेला इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो इन्डियामा, मलाई समयमा कति पनि समय लाग्दैन मैले भने। त्यसपछि त्यो आइक्यू क्वेसन थियो। अनि त्यस्तै त्यस्तै एउटा अन्य क्वेसनहरू थिए। त्यो उसमा चाहिँ नि मैले धेरैको चाहिँ नि स्याबासी पाएको, मैले प्रथम भएको भने 4 जना मध्ये त्यो ठाउँ एउटा घटना चाहिँ नि छ। त्यो मलाई लाग्छ 2032 सालतिर कुरा होला जस्तो लाग्छ।
कस्तो लाग्छ त्यति बेलाको त्यो होइन, जुन अब त्यो प्राइज पाउँदाखेरि एउटा छुट्टै खालको खुसी हुन्छ नि, यहाँले चाहिँ कसरी साट्नुहुन्छ त्यो खुसी?
धेरैले ओहो राम्रो गर्यो, राम्रो, सबैभन्दा राम्रो चाहिँ एकदम पढाइमा राम्रो रहेछ भनेर तारिफ अरूले पनि गर्नु, प्रशंसा गर्नुभयो। त्यति बेला जहाँ हुनुहुन्थ्यो उहाँहरूले खुसी लागेको थियो, खुसी लाग्थ्यो। सामान्य एउटा प्रमाणपत्र सानो थियो, दिनुभएको थियो। खुसीको विषयवस्तु, खुसी नै भएको थिएँ म पनि।
यहाँले औपचारिक अध्ययन कहाँसम्म पुर्याउनु भयो?
पछि मैले यो जुन अहिले काम गरेको त्यो सुरु गर्दाखेरि हामी जब स्कुलमा थियौँ त्यति बेला हेल्थ पोस्ट हुन्थ्यो। हेल्थ पोस्टमा चाहिँ नयाँ नयाँ भर्खर नियुक्ति लिएर गएको हेल्थ असिस्ट्यान्ट भन्ने हुनुहुन्थ्यो। अब त्यहाँ अरू अन्य स्वास्थ्यकर्मी थिए। मैले सानैमा देख्दाखेरि यो स्वास्थ्यकर्मी बनेको, नर्सहरू भएर काम गरेको अनि मलाई मन पर्थ्यो। म पनि भोलि एसएलसी पास गरेर यही कुरा पढ्ने भन्ने मैले सोचेको थिएँ। मैले यो विषयवस्तु इन्ट्रेस्ट सोचेर नै यो पछि एसएलसी पास गरेर 1 वर्षको पढाइ हुन्थ्यो, सिएमए भन्ने पढाइ हुन्थ्यो त्यति बेला। सिएमए पढियो। सिएमए पढेपछि 2 वर्ष काम गरिसके पछाडि महाराजगञ्जमा प्रमाणपत्र तहको चाहिँ हेल्थ असिस्ट्यान्ट कोर्स त्यो अध्ययन गर्ने एउटा मौका मिल्यो, अध्ययन गरेँ। त्यसपछि जागिरी सरकारको त्यति बेलाको चाहिँ हेल्थ पोस्टमा काम गर्नुपर्ने सुरु पनि गरेको थिएँ। पछि ब्याचलर जनस्वास्थ्य विद्या के विषयमा स्नातक पनि भयो। पछि धेरै पछि 59-60 सालतिर कुरो पछि यो अहिलेको मास्टर तह, जनस्वास्थ्य मास्टर तह एउटा गरेको छु। अहिले यसै अनुसार अहिले जनस्वास्थ्य कार्य प्रमुखको रूपमा काम भइरहेछ, काम गरिरहेको छु।
हजुर। यसरी यो पढिराख्दाखेरि होइन, यसरी अब विभिन्न, हुन त बच्चैदेखिको मेरो रुचि नै त्यही थियो भनेर भनौँ, जे होस् रुचि पनि पुरा पनि भयो नि त। यहाँले जुन पढ्छु भन्नुभएको थियो त्यो पढ्न पाउनुभयो, पढ्नुभयो। यदि त्यो नभएको भए कुन विधा रोज्नुहुन्थ्यो या के गर्नुहुन्थ्यो यहाँले?
त्यस्तो विकल्प खासै थियो मैले सोचेको थिएन। मैले जसरी पनि यो विषय मैले त अझ चिकित्सक नै बन्ने, डाक्टर नै बन्ने भन्ने कुरो पहिले सोचेको। पढ्दा पढ्दै यताउता धेरै कारण हुन सक्छन् होइन, काम गर्ने, दुर्गममा काम गर्नुपर्ने, हेल्थ पोस्टमा जानुपर्ने, त्यसको पछि यो जनस्वास्थ्य विषय 51 सालतिर मैले जनस्वास्थ्य विषय 2 वर्षको कोर्स हुन्थ्यो, यतापट्टि रोजेँ पछि। अब जनस्वास्थ्यमा जाँदाखेरि पनि अब चिकित्सक भयो भने एउटा बिरामीले हेर्ने हो, एकजना व्यक्तिले हेर्ने हो। जब जनस्वास्थ्य पढ्यो भने समग्र गाउँ समुदायले नै एउटा बिरामी मानेर समग्र गाउँ बस्तीको स्वास्थ्य समस्या के छ त्यो निरूपण गर्न अझ हिसाबले सबै गाउँले स्वस्थ बनाउने कुराहरू भने अझ राम्रो कुरा हो कि जस्तो लाग्छ यो त।
एकदमै।
त्यसैले यतापट्टि त्यो हामी विषयमा मैले रोज्न पुगेँ। हजुर।
म अब यता वैवाहिक जीवनतर्फ पनि आउन चाहेँ। यहाँको कहिले विवाह गर्नुभयो अनि कस्तो विवाह गर्नुभयो? माघी विवाह या प्रेम विवाह, कस्तो विवाह गर्नुभयो यहाँले?
विवाह मैले भन्नुपर्दा विवाह अलिकति ढिलै विवाह भएको हो।
आहा।
समग्र अब घरेलु मागिचुकी हामी अब प्रेम विवाह पनि नभनौँ, प्रेम अब देखेको हेरेको सबैले ओके भन्यो भने घर परिवार को सहमति अनुसार आफ्नो पनि सहमति, एरेन्ज म्यारेज भन्नु पऱ्यो खास गरी भन्नुपर्दाखेरि छोटकरीमा।
कस्तो छ साथ परिवारको यहाँसँग?
परिवारको एकदमै एक आपसमा सुझबुझ चलिरहेछ, राम्रो छ, सौहार्दपूर्णै छ।
सौहार्दपूर्ण छ। कहिले त्यस्तो भएको जस्तो कहिलेकाहीँ हुन्छ नि त श्रीमान श्रीमतीमा अलिकति झगडा या खटपट हुन्छ, त्यस्तो भएको अनुभव छ कि छैन यहाँलाई?
अब कहिले म अलि कुल छु स्वभावमा, कहिलेकाहीँ त्यस्तो हुन्छ नै। कुल म अलि उनीभन्दा अलिकति म अलिकति कुल छु, त्यसैले पनि अब त्यस्तो कहिलेकाहीँ हुन्छ। पछि हामी एकैछिनपछि त्यस्तो हामी फेरि भइहाल्छ त्यस्तो खाले। मलाई त्यो ठिकै लाग्छ उनले भनेको। मलाई चाहिँ नि म अलि भए हुनाले त्यो स्वाभाविक ढङ्गमा छ भन्नुपर्दाखेरि अहिले ठिक छ, मलाई मनपर्छ।
जस एकजना कुल एकजना लिउ भए पनि सहज हुँदो रहेछ होइन?
नै मलाई फाइदा भइरह, मलाई म त्यसबाट हुनुपर्दो रहेछ, एकजना दुईजना मध्ये एकजना अलिकति अलिक क्विक हुनुपर्दो रहेछ जस्तो लाग्छ मलाई।
सो छोराछोरी पनि हुनुहुन्छ होला होइन?
हजुर, एकजना।
कतिजना हुनुहुन्छ? अहिले सँगै त हुनुहुन्छ होला। कतिको छोराछोरीलाई, छोरालाई चाहिँ समय व्यवस्थापनमा कतिको यहाँले दिइराख्नु भएको छ समय, कतिको के छ?
खास गरी छोरा अहिले म यहाँ छु, म्याडम र छोरा काठमाडौँ बस्ने। सामान्य छोरा खासै भन्नुपर्दाखेरि मैले त्यति समय दिन सकिरहेको छैन। अहिलेसम्म 12-15वटा जिल्लामा 15-16 जिल्ला काम गरिरहेको छु। सँगै जिल्लामा एउटै जिल्लामा बसेर बस्न पाएको अवस्था चाहिँ छैन। अब अहिले पनि म बसाइ नेपालमा बाँकेमा बस्छु, म्याडम र छोरा उनी काठमाडौँ बस्ने, पढ्नुपर्ने काठमाडौँ। त्यसैले हुन्छ महिनामा एक दुईचोटि भेटघाट, एकचोटि कमसेकम भेट हुन्छ। हामी टेलिफोन हुन्छ दैनिक 2-3 दिन, 2 दिन 3 दिनको बिचमा टेलिफोन कन्ट्याक्ट भइरहन्छ। अहिले कहिलेकाहीँ भिडियो कल पनि होइन हुन्छ, त्यसरी पनि हामी सम्पर्क भइरहेको हुन्छ।
जस्तो यसरी अब आफूले व्यवस्थापन गर्नुपर्ने समय व्यवस्थापन गर्न नसक्दाखेरि परिवारको लागि होइन, त्यति बेला चाहिँ ओहो मैले समय व्यवस्थापन गर्न सकिनँ भन्ने कुनै अभाव खड्किन्छ कि खड्किँदैन यहाँलाई?
हजुर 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 हजुर। त्यस्तो अब फेरि मलाई किनभने त्यस्तो फिलिङ त खासै कहिलेकाहीँ आउँछ पनि, तर के छ टाढा भएको कारणले।
टाढा हुनुहुन्छ नि त।
तर यो स्वाभाविक हो, भोलि भोलि त्यसै आफैले सबैले चाहिँ नि आफू सिक्नु पनि पर्छ। यो सामाजिक प्राणी हो, कहिलेकाहीँ सँगै बसेर पनि हामीले त्यसको चाहिँ अनुभव लिनुपर्छ भने कहिले एक्लै बसेर हरेक कुराहरू पनि त्यसका कुरा हामीले त्यसको क्षमता पनि विकास गर्नुपर्छ। अब भनौँ न त्यो भावनाले त्यसरी पनि हाम्रो अहिले भइरहेछ, कुराकानी त्यसरी हुन्छ भन्ने भइरहेछ अहिले।
जस्तो छोरा चाहिँ अब के बन्यो, हुन त हरेक आमा बुवाले उसको छोराछोरीहरू आफ्नो उनीहरूको इच्छा जे छ त्यही अनुसार बनुन् भन्ने हुन्छ। अनि यहाँलाई चाहिँ आफ्नो छोरा के बनिदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यसै भन्नुपर्दा मैले चाहेको कृषि विशेष पढोस्, कृषि विज्ञ बनोस् भन्ने वास्तवमा मैले चाहना त राखेको हो। तर के छ भने आफूले बाबुआमा राखे त भएन, कि जबरजस्ती चाहिँ के अरे इम्पोज गर्न त मिल्दैन होला मलाई सकिएन।
भएन, सकिँदैन।
किन जुन इच्छा हो त्यो इच्छा पढ्दा इच्छा लागेको विषयवस्तु पढ्दा नै राम्रो हुन्छ भन्ने हिसाबले उसको अहिले आफ्नो इच्छा लागेको विषय म्यानेजमेन्ट बिबिए पढिरहेको छ, ठिक छ, ठुलै बिबिए पढिरहेको छ।
ठुलै भइसक्नु भएको रहेछ। सो अब बिबिए म्यानेजमेन्टतर्फ उहाँले रोज्नुभयो होइन, तर आफूले अब जसरी हुन त अब जनस्वास्थ्यतिर यहाँ हुनुहुन्छ होइन, उहाँ त अब यो फिल्डमा त आउन सक्ने अवस्था छैन, तर यो सेवा प्रवेशमा चाहिँ उहाँले जस्तो आफूले गरेको सरकारी सेवामा हुनुहुन्छ नि त यहाँ, जस्तो त्यसरी चाहिँ त्यही फिल्डमा चाहिँ आइदियोस् जस्तो लाग्छ कि उसको चाहना अनुसार उसलाई जहाँ जे गर्न मन छ जस्तो लाग्छ, या नआउन् के लाग्छ?
हजुर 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 छैन, हजुर। मैले भने अब चाहना त नहुने कुरै भयो। मेरो चाहना अहिले सबै हेर्दाखेरि स्वास्थ्य, इन्जिनियरिङ, मेडिकल सबै कुरा। अब कृषि नै हेर्दाखेरि कृषि स्कोप पनि ठुलो, देशलाई आवश्यक पनि पर्ने, कृषि विज्ञ बन्नुहोस् भन्ने चाहना। म अब मेडिकल मान्छे भएर म कृषि विज्ञ बन्नुहोस् भन्ने चाहना। जब 11-12 पढिसकेपछि डेली म त पढ्दैन, म चाहिँ नि यो 11-12 साइन्स लिएको हुँ, म चाहिँ नि बिबिए पढ्छु, बिएनएच पढ्छु भनेपछि मैले जबरजस्ती गरेर यो कि पढ कि पढ भनेर त्यो उचित हुँदैन।
त्यो सफल पनि भइँदैन नि।
किनभने भित्रैबाट आउनुपर्छ, स्वाभाविक भित्रबाट जुन विषय पढ्ने हो आएको कुरा नै दिएको हुन्छ, उसले राम्रो हुन्छ भनेर ल बाबु कुन विषय पढ्ने छ भने चाहिँ उसले ठिक छ म बिबिए पढ्छु भनेपछि अहिले बिबिएको चाहिँ चौथो सेमेस्टरमा पढिरहेको छ।
कस्तो छ पढाइ चाहिँ बाबुको?
बाबुको पढाइ पनि ठिक छ, एभरेज नै ठिक छ।
थोरै म अब तपाईँले काम गरिरहेको फिल्डतर्फ आउन चाहे, कसरी चाहिँ के कुराले क्लिक गरेर चाहिँ अहिले यो फिल्डमा यहाँलाई आउन मन लाग्यो? हुन त सानैदेखिको रुचि थियो भने त्यो रुचि हुनुमा पनि केही न केही कुरा त थियो होला। के कुराले गर्दाखेरि चाहिँ म जनस्वास्थ्यतिर नै जान्छु या हेल्थ सेक्टरतिर नै जान्छु भन्ने यहाँलाई लाग्यो?
मैले यहाँलाई सुरुमा भनिसकेँ, हामी जब स्कुलमा थियौँ अनि अरूले गरेको बिरामी जाँचेको सबै कुरो औषधि दिएको सब कुरा हेर्दाखेरि त्यो म पनि त्यस्तै गर्न पाए हुन्थ्यो कि भन्ने सोच सानै स्कुलमा पढ्दाखेरि हुन्थ्यो। त्यसैले पनि त्यस्तै कुरा अब सोच, किनभने जब नसोचेर त्यो कुनै प्राप्त हुँदैन भन्ने कुरा हुन्छ नि, त्यो सोचियो अब त्यो विषय पढियो भनौँ न। अब त्यसपछि यो मेडिकल स्वास्थ्यका विषय पनि विभिन्न हुन्छन्, प्रयोगशालाका कुराहरू हुन्छन्, एक्सरे गर्ने कुराहरू हुन्छन्, अनि नर्सिङका कुराहरू हुन सक्छन्। अब अहिले आएर म जुन पेसामा छु, जनस्वास्थ्य सेवामा छु भन्नुपर्दाखेरि यस्तै विषय पढियो, पछि लोकसेवामा पनि सफल भइयो। यो विषय जनस्वास्थ्य अहिले अधिकृत जनस्वास्थ्य वरिष्ठ जनस्वास्थ्य प्रशासक अहिले भन्छ जुन पदमा म छु, त्यसको रूपमा काम गरिरहेको छु। अब कसरी यस्तै हुनु थियो, मैले यो नै पाउनु पर्ने थियो, म यसैमा काम गर्नुपर्ने थियो, मेरो चाह इच्छा पनि यसैमा थियो भन्नु पर्ला जस्तो लाग्छ, भन्न राम्रो होला।
सन्तुष्ट हुनुहुन्छ आफ्नो यो
म सन्तुष्ट छु। हजुर
थोरै अहिले पछिल्लो समय अब होइन यो कोभिडको अझ बढी व्यापक हटस्पट नै बन्यो बाँके भनेर पनि विभिन्न समाचारहरू पनि आइराखेका छन्।
हजुर हजुर।
एक समय शून्य जस्तै लगभग लगभग शून्य अवस्थामा झरेको कोभिड फेरि अहिले दोस्रो लहर सुरु भएको छ। यसको व्यवस्थापन, यसको नियन्त्रणमा के कस्ता प्रयासहरू भइराखेका छन्? कार्यालयले के कस्तो समन्वय गरिराखेको छ, के छ?
अब तपाईँले भने जस्तै अहिले विगत 8-10 दिन यता अब बाँकेमा अलिकति हट जोनको रूपमा पनि के भन्नुपर्दा अहिले भयावह अवस्था चाहिँ छ। हामीले सोचेका थिएनौँ कि यो अब फेरि यो फर्केर कोरोना आउँछ भन्ने थिएन। 81 8-10 दिनदेखि धेरै अब अस्पतालमा बेड नपाएको अवस्था, पोजिटिभहरू स्वयं घरमा बसिरहनु परेको अवस्था छ। अलिकति भयावह अवस्था चाहिँ नि को सिर्जना भएको छ अहिले। भर्खरै मेडिकल कलेज कोहलपुरले पनि कोभिड वार्डको के अरे सुरु गरेको र सेवा दिन खोजिरहेको छ, भइरहेछ। त्यसैले अहिले यसमा चाहिँ नि जिल्ला रोकथाम व्यवस्थापन सिङ्गो लागि परेको अवस्था छ। DCCMC covid management district covid management committee भन्ने छ। त्यसमा सबै सिडिओ साहबको अगुवाईमा सम्पूर्ण हामीहरू सबैजना अस्पताल, जनस्वास्थ्य, सुरक्षा कर्मी, के अरे सुरक्षा प्रमुखहरू सबै हुनुहुन्छ। यसमा अहिले हिजो मात्रै मिटिङ बसेको थियो। सबैको यसमा प्रयास छ। जिल्ला खास गरी तपाईँले भन्नुभयो स्वास्थ्य कार्यालयको विगतको 5-7 वर्ष अगाडि, 3-4 वर्ष अगाडिको हिसाबले जिम्मेवारी फरक थियो। अहिले आएर के छ भने सबै स्थानीय तहमा को व्यवस्थामा सबै मातहतमा सबै स्वास्थ्यकर्मी, स्वास्थ्य संरचना भएको हुनाले अहिले हाम्रो रोल भनेको समन्वयकारी रोल र सहयोगी रोल, एउटा डिसिसिएमसीको सदस्यको रूपमा चाहिँ नि हामीले काम गरिरहेको, केन्द्रमा जाने समन्वय गर्ने, प्रदेशसित समन्वय गर्ने, सबै पालिकासित समन्वय गर्ने, सबै सरकार जिल्लाका सरकारवाला सबै संस्था, सरकारी गैर सरकारी संस्थासित समन्वय गर्ने, कम्युनिकेसन गर्ने कुराहरू हामीले गरिरहेका छौँ।
जस्तो सहयोगको कुरा गर्नुभयो यहाँले होइन, कस्ता कस्ता कुरामा चाहिँ सहयोग, जस्तो अब अहिले त कोभिडको यो महामारी छ, यसमा सहयोग हुने भयो, जस्तो खासमा यो जिल्ला स्वास्थ्य कार्यालयले कस्ता कस्ता कुरामा चाहिँ सहयोग गर्छ, समन्वय गर्छ बढी जसो?
जिल्ला मैले भनिहालेँ आजभन्दा कति 3 वर्ष अगाडि कुरा त जिल्लामा सबै कुराहरू जिल्ला सरकारका सेवा दिने कुराहरू, नियमित सेवाहरू, चाहे त्यो खोपका कुराहरू हुन्, चाहे गर्भवती जाँचका कुराहरू, सामान्य उपचारका कुराहरू, शिक्षा स्वास्थ्यका चेतना दिनेका कुराहरू सबै जिम्मेवारी त्यसको प्रमुख जिल्ला स्वास्थ्यबाट नै भइरहेको हुनसक्थ्यो। अब क्षयरोगका कुराहरू, अन्य अन्य कुरा चेतना जगाउने खालका कुराहरू हुन्थे। अहिले हाम्रो पनि हो त्यो दायित्व, हामी पनि हाम्रो जिम्मेवारी पनि छ, तर मिलेर हाम्रो एउटा समन्वय गर्ने, सब पालिकालाई नै कुनै त्यस्तो पऱ्यो भने पालिका सबै स्थानीय तहसँग मिलेर स्थानीय तहलाई चाहिँ सहयोग गर्ने, सहकार्य गर्ने, केही कुरा आपूर्तिमा सहयोग गर्ने, त्यो कुरा रोल चाहिँ हाम्रो हो। अहिले उनीहरूले आवश्यक पर्दाखेरि ट्रेनिङ दिने पालिकाका स्वास्थ्य सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई अथवा अन्य आफू सरहका के संरचनाहरूमा त्यो कुरा चाहिँ हामीले गरिरहेका छौँ।
यो अहिलेको अवस्थामा त चुनौती त थपियो, यो चुनौतीलाई व्यवस्थापन कसरी गर्न सकिन्छ होला? व्यवस्थापनका लागि के कस्ता कामहरू गरिराख्नु भएको छ?
अब हजुर, अहिले चुनौती भन्नाले अहिले कोभिडकै सन्दर्भमा भन्नुभयो होला। अब अहिले कोभिडको भन्नुपर्दा अहिले झन्डै 500 भन्दा बढी अहिले हाम्रो सबै अस्पताल प्लस आइसोलेसनमा अवस्था हुनुहुन्छ। पहिलो उपचार पाउने व्यक्तिले उपचार पाउनु पर्यो, त्यो उपचारको बन्दोबस्त अस्पतालहरूमा हुनुपर्छ, त्यो कुरा त्यहाँ भइरहेको पनि छ। अन्य कुराहरू जसलाई आवश्यक छैन उपचारमा, घरमा उपचार त्यति आवश्यक छैन, घरमा बस्यो भने हुन्छ, भने घरमा होम आइसोलेसन बस्नुपर्ने हुन्छ। होम आइसोलेसन बस्दाखेरि पनि उनी निगरानी हुनु पर्यो, यताउता डुल्ने फिर्ने, यता बाहिर बजारमा जाने पोहोर साल जस्तो त्यसरी मापदण्डसहितको होम आइसोलेसन सबैजना बसिदिनुपर्छ। र सबैले फेरि यो पनि गर्नुपर्छ कि जनस्वास्थ्य मापदण्डहरूलाई स्ट्रिक्टली कार्यान्वयन गर्नुपर्यो। मास्क लाउने, सेनिटाइजरका कुराहरू, डिस्टेन्स मेन्टेन गर्ने कुरा जुन भनिरहेका छ जनस्वास्थ्यका मापदण्डहरू, यसलाई सबैले पालना गर्नुपर्ने छ। पालना गर्ने, पालना गराउने को अहिले चाहिँ नि आवश्यकता हो सबैले।
जस्तो हिजो मात्रैको केस हेर्ने हो भने हिजो मात्रै भेरी अस्पतालमा यो चेक भएको अनुसार 183 जनामा चेक गर्दाखेरि 127 जना कोभिडका बिरामी पोजिटिभ देखियो, सङ्क्रमित देखिए। अब स्थिति कता जाँदैछ जस्तो लाग्छ यहाँलाई?
अब स्थिति विगत के अरे गत सालको चैतबाट सुरु भएको यो कोभिडको कुरा लकडाउन सुरु भयो, असारसम्म आइपुग्दाखेरि झन्डै 9500 जतिजनाको परीक्षण भयो, PCR परीक्षण भएको थियो त्यति बेला यो क्षेत्रमा, यो जिल्लामा।
यो क्षेत्रमा?
त्यो असारसम्म आइपुग्दाखेरि 381 जना मात्रै पोजिटिभ भएको थिए असारसम्म। त्यसपछि 2 जना मात्रै मृत्यु भएको थियो। असारभन्दा पछाडि अहिलेको चाहिँ नि अहिले हाम्रो कति 9 महिनाको भयो असारको, यो वैशाखको 2-3 गतेसम्म भन्दाखेरि यो अवधिमा झन्डै यहाँ मृत्यु हुनेको सङ्ख्या पनि 152 भइसकेको छ, 152 भयो। परीक्षणको हाम्रो PCR परीक्षण पनि झन्डै 50,000 भन्दा माथिको परीक्षण भयो। मतलब अब अहिले समुदायमा, यो समुदायमा सङ्क्रमण भएको अवस्था चाहिँ हो यो। यदि त्यो नभएको हुन्थ्यो भने यति धेरै अहिले केस आउने, अहिले तपाईँको इन्डियाबाट पनि सीमा नाकामा पनि केही हाम्रो चाहिँ चेक जाँच स्क्रिनिङ गर्ने कुरा पनि भएको छ। जो अहिले सबै केस देखिएको छन् सबै स्थानीय तहको छ, नेपाल प्रायः नेपालको नगरपालिकाको, बैजनाथको, डुडुवाको भनेको अर्थ समुदायमा सङ्क्रमण गएको अवस्था चाहिँ हो। विगतमा जो चाहिँ नि विगतमा हामीले कोरोनाको जुन न्यूनीकरण गर्ने, कोरोना रोकथामका कुरा गरे तापनि त्यो चाहिँ नि त्यति सीमित, त्यो पूर्ण भएन, अझ सङ्क्रमण चाहिँ नि रोकिएन भन्ने कुरा यसको पुष्टि हो यो। त्यसैले समुदायमा सङ्क्रमण गएको आशंका चाहिँ हुन्छ यसमा।
जस्तो यो PCR को दायरा अझै कम भएको भनेर पनि गुनासोहरू पनि आउने गरेको छ हैन, यसलाई बढाउन चाहिँ अझ के गर्नुपर्छ? अलि कम भएकै हो कि कस्तो हो, के लाग्छ यहाँलाई?
PCR दायरा भन्ने कुरा गत सालको चेक जाँचको कुरा गत सालमा हो, दायरा बढाउनुपर्छ भन्ने कुरा थियो।
चेकको।
पछि यहाँलाई पनि जानकारी होला, हामीले सुरुमा चाहिँ नि PCR सुरु वैशाख 10 गतेबाट मात्रै भेरी अस्पतालमा PCR जाँच्ने सुरु हो। त्यसपछि अब धेरैले नयाँ धेरै कुरा सुरुमै यो नयाँ कुरा भए हुनाले सरकारले पनि PCRका कुराहरू सेवा सेन्टर साइटहरू बढाउँदै बढाउँदै गइरहेको अवस्था चाहिँ थियो। अहिले PCR जाँच अहिले भइरहेछ। अब किनभने PCR जाँच भनेको भन्दा पनि जनस्वास्थ्य मान्छेहरूले यो सर्ने एक व्यक्तिबाट अर्को व्यक्ति जुन सराइको जे चेन छ, यो चेनलाई चाहिँ कसरी ब्रेक गर्न सकिन्छ, यो चेनमा ब्रेक भएन। शरीर मबाट तपाईँमा, तपाईँले चारजना अरूलाई, अरू चारजनाले अरू 30-35 जनालाई सारे यो सर्ने काम चलिरह्यो, समुदाय चलिरहेको कारणले अहिले 81 दोस्रो लहर भन्ने गरिन्छ। दोस्रो लहरको रूपमा चाहिँ यसरी हामीले नचाहेको को रूपमा चाहिँ अलिकति भयावह स्थिति रूपमा देखिएको छ। अझै हामी सजग हुँदैनौँ भने अझ विकरालको पनि स्थिति पनि आउन सक्छ। त्यसैले पनि उपचार, जसको उपचार आवश्यक पर्छ उपचार पाउनुपर्छ र समुदायमा चाहिँ हामीले विभिन्न चाहिँ जम्मा हुने खालका भेला गोष्ठीहरू, स्कुल विद्यालयहरू, यिनीहरू जुन हामीले समुदायको जनस्वास्थ्य मापदण्ड भन्ने गर्छौँ, यो स्ट्रिक्टली हामीले सबैले पालना गर्नुपर्ने हुन्छ। खास गरी यो कसरी सर्छ भन्ने कुरा पनि हामी सबैले जानकारी, थोर बहुत जानकारी छ। हामीले हेलचाकराई लापरवाही गरेको अवस्था हो। यहाँ जानुहुन्छ बजारमा भिडभडाका सामान किन्ने उसमा, अरू स्कुलमा त्यस्ता कुरा हुने गरेको छन्।
त्यो बढाउने कारण त्यस्तै किसिमका व्यावहारिक गतिविधिको कारणै अहिले यो अवस्था आएको हो जस्तो लाग्छ। त्यसैले
अहिले यो दोस्रो लहरसँगै अलि म्युटेड भेरिएन्ट पनि देखिएको छ, म्युटेड कोरोनाको यो सङ्क्रमण पनि देखिएको छ भनेपछि युके भेरिएन्ट पनि
युके भेरिएन्ट भन्ने हजुर तपाईँले हजुर देखेको छ।
त्यो पनि देखिएको छ भनिन्छ। अझ यसबाट बालबालिकाहरू बढी ग्रसित हुने गरेका छन्, सङ्क्रमित हुने गरेका छन् भने हुन त अहिले विद्यालय पनि बन्द गर्यो एक साताका लागि होइन, तर यो अलि ढिलाइ भयो कि के भयो जस्तो लाग्छ यहाँलाई? जस्तो यो विद्यालयहरू बढी जमघट हुने क्षेत्रहरूमा यो गोष्ठी सभाहरू पनि बढी भएर यो बढी भएको हो कि जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
मैले भन्नुपर्दाखेरि अब अहिले यसको जुन गत सालको चाहिँ आक्रमण जुन थियो कोभिडको थियो त्यो चाहिँ नि धेरै एसिम्टोमेटिक थिए, लक्षण धेरै कममा चाहिँ देखिएको थियो। अब उति बेला 4% मात्रै पोजिटिभ थिए होइन।
आहा
अहिले लगभग चाहिँ अहिले हिजो आज तपाईँको भन्नुपर्दाखेरि टोटलमा 10% पोजिटिभ छ टोटलमा।
आहा
अहिले विगतको 8-10 दिन 7 दिन 5 दिनको बिचमा हेर्नु पर्दाखेरि कुनै दिन 52% पोजिटिभ छ, कुनै दिन 70-72% पोजिटिभ देखिया छ। म पोजिटिभ पर्सेन्ट धेरै देखिया छ। यसको अर्थ के छ भने यसको सर्ने जुन क्षमता छ, सर्ने क्षमता विगतको भन्दा धेरै अगाडि बढेको छ।
तीव्र गतिमा। आहा
आक्रामकता जुन छ यसको आक्रमण गर्ने क्षमता विगतको कोभिडको भन्दा अहिले ज्यादा छ। त्यसैले चाहे विगतको कोभिडको कुरा, कोरोना कुरा, चाहे अहिले फैलिएको कोरोना कुरा गर्नु, यिनको सर्ने भनेको माध्यम एउटै चाहिँ हो। त्यसैले यहाँनिर मुख्य प्रिन्सिपल के हो भने हामीले जनस्वास्थ्यका मापदण्डलाई चाहिँ नि सबै ठाउँमा, सब घर परिवारमा, बजारमा, समुदायमा, सबै ठाउँमा चाहिँ यो यसको चाहिँ अवलम्बन गर्नुपर्छ। खास गरी सरकारले भनेको छ अहिले विभिन्न खालका भिडभडाका हुने कुराहरू, भेला जम्माका हुने कुराहरू अब अहिले कम गर्ने भन्ने कुरा छ। अब लकडाउनका कुराहरू पनि अब हिजो नै हामीले छलफल हुँदाखेरि अहिले केन्द्रको निर्देशन हाम्रो केही अब 2-4 दिनमा हुने परिस्थिति अनुसार त्योभन्दा पछि गर्ने भन्ने कुरा भएको छ। अब हेर्नुहोस्, धेरै कुराहरूबाटै आउँछ। लकडाउन गऱ्यो अनि अन्य अन्य क्षेत्र, व्यापारी क्षेत्रबाट पनि कुरा आयो भने सबैको सहमति लिएर यो गर्नुपर्ने जस्तो लाग्छ मलाई।
नत्र भने अब यो नागरिकहरूमा चेतनाको कमी भयो भनेर पनि कसरी भन्ने होइन, थाहै छ अगाडिदेखि।
नागरिकको चेतनाको अभाव छैन, यो लापरवाही, वास्ता नगरेको।
हेलचक्राइ।
अब कोभिड होइन केही रहन्छ, यस्तो चाहिँ कोभिडले केही त भएन भन्ने त्यसलाई अलिकति जुन प्रकारको त्रास, जुन प्रकार डर सुरुवातमा पोहोर सालको वैशाख जेठमा थियो, त्यो अहिले कार्तिक पछाडि, अहिले मङ्सिरको पछाडि हामी तपाईँ हामी सबै जनतामा रहेन। यसलाई चाहिँ नि पुरानो हो केही हुन्न भन्ने खालको अलि लापरवाही चाहिँ बढेको छ, नेग्लिजेन्सी बढेको छ। त्यसैले हामीले तपाईँ भनौँ न, हामी जान्छौँ यो मास्क लगाइरहेको देखिँदैन, सँगै बिचमा डिस्टेन्स मेन्टेन गरेको देखिँदैन, हात धोएको पनि अलिअलि हात धुने परिवर्तन बानी चाहिँ अलि चेन्ज भएको छ, तैपनि यो भइरहेको छ, नहुनुपर्ने व्यवहार भइरहेको छ।
देखिँदैन।
यसमा चाहिँ नि म के भनौँ, जानकारीको अभाव छैन, यहाँ केयरलेसको अभाव, व्यवहारमा परिवर्तन नभएको, बिहेभियरमा सुधार नभएको अवस्था चाहिँ छ।
जस्तो अब नियन्त्रणै त अब विश्वमै यो महामारीको रूपमै फैलिएको छ।
हजुर,
पछिल्लो समय अझ धेरै देशहरूमा दोस्रो पटक तेस्रो पटक पनि लकडाउन गरिएका छन्, धेरै नै अब सङ्क्रमितहरू देखिँदाखेरि यसमा अब आफूले सावधानी अपनाउन हामी सबैको भूमिका के रहन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, हामी सबैको भूमिका भनौँ न, यो उपचार वा यसको नियन्त्रणमा सबैको भूमिका त अवश्य नै रहने हो। अब खासै व्यक्तिगत रूपमा भन्नुपर्दा व्यक्तिगत भूमिका आफैले मैले भनिहालेँ, जनस्वास्थ्यको मापदण्डका पुरा गर्ने, अब सबै अब बिरामीहरूको चाहिँ व्यवस्थापनमा सहयोग गर्ने, सबै स्थानीय तहले आफ्नो स्थानमा आइसोलेसन व्यवस्था गर्ने, हाम्रो अब सबै हामी सरकारवाला जुन सरकारी निकाय हामी छौँ, अस्पतालहरूमा बेडको क्षमताको वृद्धि गर्ने, यिनीहरू नै हुन् खास गरी।
जस्तो अहिले कस्तो छ, जस्तो अब भेरी हस्पिटलले त अब योभन्दा बढी बिरामी थेग्न सक्ने अवस्था पनि छैन, बिरामी निकै ह्वात्तै बढेका छन् भनेर पनि पटक पटक भनिराखेको छ। सङ्क्रमणको दर अझ समुदाय स्तरमै फैलिसकेको छ भनेर यहाँले पनि भनिसक्नु भएको छ होइन। जस्तो वार्डहरू, जस्तो यो बेडहरू, वार्डहरू, आइसोलेसन वार्डहरूको अवस्था अहिले कस्तो छ?
अझ प्रभावकारी बनाउन के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब भेरीमा पनि अब गत सालमै बनाएको 142वटा बेड छ। अहिले हिजोको मितिसम्म भन्दा भेरीमा अहिले 90 जना छन्। भेरी अस्पतालको भनाइ के छ भने अब अरू अरू बिरामी पनि हुन सक्छन्, प्रसुति खालका बिरामीहरू, अन्य अन्य बिरामीको पनि धेरै भेरीमा आउनुपर्छ, सेवा दिनुपर्छ। त्यसैले वार्ड जुन कोभिड वार्ड छुट्याइएको 150 142 बेडमा त्यसलाई भरपुर हामीले सहयोग गर्ने, हामीले त्यसको प्रयोग गर्नु पर्ने अवस्था छ। त्यो प्रयोग गर्नको लागि पनि हामीले आवश्यक जनशक्तिको अभाव छ, खाँचो छ भनिरहेको अवस्था चाहिँ छ।
जनशक्ति, त्यही त जनशक्तिका पनि कुराहरू आइराखेका छन्। त्यो नाकामा पनि जनशक्ति नपुगेर सोचे अनुरूप एन्टिजेन परीक्षणका दायराहरूको पनि बढाउन सकिएको छैन भनिएको छ। अब अस्पतालमा पनि त्यस्तै जनशक्तिको अभाव छ। यसलाई व्यवस्थापन गर्न यहाँको कार्यालय के?
अब ठुलो प्रकोप छ, प्रकोपको सामना गर्न अलि जटिल नै हुन्छ वास्तवमा। अब हिजो नाकामा लगभग सुनसान भएको अवस्था नाका हो। 81 अहिले 11 गतेबाट, चैतको 11 गतेबाट नाकामा बसेर निगरानी गर्ने काम भइरहेछ। सुरुमा चाहिँ नि अब अहिले 1000-1200 जनाको मान्छे दैनिक चाहिँ अहिले उताबाट आइरहेको अवस्था हो। त्यहाँ अलि एक दुईजना तिनजनाबाट सबै हामीले सोचे जस्तो सबैजनाको स्क्रिनिङ हुँदैन। त्यसैले पनि नेपाल नगरपालिकाको स्वास्थ्यकर्मीको एउटा सङ्ख्या टिम नै थप भएको छ। त्यहाँ 6-7 जना बसेर एकैसाथमा 4-5 जनाले नै त्यो सबैजनाको हाम्रो के अरे सबैको तापक्रम लिएर एकसाथ त्यो अलि दायरा बढाउने, स्क्रिनिङ गर्ने दायरा बढाउने भन्ने कुरा चाहिँ नि भइरहेछ, त्यो भइरहेको नै छ। तपाईँले भनेअनुसार 2-3 दिनभन्दा अगाडिभन्दा अहिले हामीले चाहिँ चेक जाँच स्क्रिनिङ पनि क्षमता पनि बढाएको छौँ, उसमा भएको छ।
केही व्यवस्थापन भएको छ।
हजुर।
सो त्यो आउने क्रम त अब बढ्दो छ, बढी जसो यो समुदाय स्तरकै देखिएको छ कि ती आउनेहरूमा बढी यो सङ्क्रमण देखिएको छ के छ?
अहिले जुन हामीले अहिले भर्खरै एक हप्ता यता भन्नुहुन्छ भने आउनेहरूमा पनि देखिएको छ। आउनेहरूमा हामीले किटको एन्टिजेन किटबाट परीक्षण हामी गर्छौँ। सङ्ख्या सबैजनाको गरिएको अहिले अवस्था छैन। जसको चाहिँ ज्वरो छ, जो चाहिँ हट जोनबाट आइरहेको हुनुहुन्छ, बम्बईबाट, गुजरातबाट, उनीहरूको नमुनाको रूपमा मात्रै झन्डै झन्डै 200 जनाको परीक्षण गरिएकोमा ती 15 जनाको पोजिटिभ भएको छ। तिनीहरू पनि केही मात्रा होइन। अहिले आएको धेरै जसो भनेको यहीँ बसिरहेको, कहीँ नगएका, बाहिरबाट नआएका, नगरपालिका जो खासै नेपालको नगरपालिका 23 वडा छिमेकी अहिले भन्नुपर्दाखेरि सबै वडा, सबै पालिका स्थानीय तहमा त्यो सङ्क्रमण गएको अवस्था चाहिँ छ अहिले।
जस्तो अब कतिपयमा त लक्षण नदेखिएर पनि कोभिडको सङ्क्रमण देखिएको पनि भनिएको छ। ती जति आउनुहुन्छ त्यहाँ नाका विशेष गरी भारतबाट आउने नागरिक नै हुनुहुन्छ अहिले, उहाँहरू सबैलाई चाहिँ अहिले पनि त्यो परीक्षणको दायरा छैन कि के छ?
मैले भने सबैलाई परीक्षणको दायरा राख्दा राम्रो हो। त्यहाँ हामी 4-5 जना, एकजना प्रयोगशाला कर्मी हुनुहुन्छ, एकजना दुईजना लेख्ने, अब रजिस्टर दर्ता गर्ने हुनुहोला। अब 24 घन्टा मतलब बिहान 5 बजेबाट गएर बेलुका कमसेकम 5-6 बजे 12 घन्टाखेरि बस्दाखेरि पनि अब के हामीले धेरै त्यसमा हदसम्म हामीले काम गर्न सक्छौँ। हिजो आजसम्म होइन बिहान 10 बजे 5 बजेसम्म मात्रै काम गऱ्यो भन्ने कुरा पनि आए। अनि त्यो होइन, त्यो अहिले हामीले अलि बढाएको अवस्था पनि छ। त्यसैले धेरै सबका सबलाई चाहिँ परीक्षण गर्न अहिले नसकेको अवस्था पनि हो। कारण के भन्नु होला भने कारण जनशक्ति, अब त्यो साधन स्रोत सबै कुरा नै रहे।
अनि त्यसो भए
अब सबैको चाहिँ नि प्रत्येकजनाको जाँच गर्नुपर्छ भन्ने कुरा पनि छैन, किनभने शङ्कास्पद व्यक्तिहरूलाई छनौट गर्ने हो, कहाँबाट आएको छ, ज्वरो छ कि छैन, के छ तपाईँहरूले भनेर त्यसो सोधेको आधारमा हामीले त्यो अहिले परीक्षण व्यवस्था भइरहेछ। त्यसमा झन्डै 15 जनाको अहिलेसम्म पोजिटिभ भएको छन्, 15 जनाको। तिनीहरू अब पनि अब विभिन्न जिल्लाको छ तिनीहरू होइन। त्यसै अहिलेको जुन धेरै भयावह अवस्था भनेको भेरी अञ्चल अस्पताल प्रयोगशालाबाट, निजी प्रयोगशालाबाट, मेडिकल कलेजको प्रयोगशालाहरूबाट जाँच सङ्ख्या लागेको आधारमा चिकित्सकहरूले सिफारिस गरेको आधारमा जाँच्दाखेरि त्यति धेरै पोजिटिभ भएको अवस्था हो यो अहिले।
भनेपछि
किनभने गत सालको पनि एउटा PCR जाँच्ने पनि एउटा मापदण्ड बनाएको थियो सरकारले। सुरुमा कन्ट्याक्ट ट्रेसिङ गर्ने, सबै कन्ट्याक्टको टेस्ट गर्ने, हामीले जाँच गर्ने भन्ने कुरा रह्यो। त्यसपछि केसहरू बढ्दै बढ्दै गयो, त्यो अवस्थालाई पनि हामीले सामना गर्न अब गाह्रो गाह्रो भयो। सरकारले के भन्यो, सबै जान्नु पर्दैन, अहिले शङ्कास्पद जसलाई ज्वरो छ, जसलाई चाहिँ खोकी छ, जसको छ, जसलाई चाहिँ चिकित्सकहरूले सल्लाह सिफारिस गर्नुहुन्छ उनीहरूको मात्र जाँच गर्ने भन्ने कुरा पछि नीति बनायो। त्यसरी पनि अहिले के छ भने सबै चिकित्सकको सल्लाह अनुसार मात्रै जाँचेको अवस्था हो।
त्यसरी भन्नुपर्दाखेरि अब यो सिजन चैतको वैशाखको सिजन, अब धेरै पहिले पनि के हुन्थ्यो, यो सिजनमा खोकी लाग्ने ज्वरो आउने पनि हुने गर्दथ्यो हाम्रो जब हामी बचपना हुँदाखेरि त्यति बेला पनि थियो। अब अहिले सिजनल फ्लू पनि हुन्थ्यो, अब त्यो पनि छ।
सिजनल फ्लूको रूपमा हैन?
त्यसैले अब कोरोना हो कि भने सबैले जान्नु पनि चाहनुहुन्छ, अब गएर चिकित्सकले सिफारिस पनि गर्नुहुन्छ। गरेपछि यति धेरै पोजिटिभ, अब यो पोजिटिभ कसरी आयो भन्ने कुरा हामी पनि स्वयं अब अलिकति अचम्म मान्ने कुराहरू भइरहेछ। अब विगतको त्यो पोजिटिभिटी भनेको 10% 12% हो।
आहा।
राष्ट्रिय स्तरमा भन्नुहुन्छ भने टोटल जाँचेको मध्ये 12% रूपमा पोजिटिभ निस्केको अवस्था चाहिँ छ। असारसम्म अगाडि पनि बाँके जिल्ला पोजिटिभको प्रतिशत जम्मा 4% हो, मृत्यु 0.5% थियो, जाँचेको पोजिटिभ 4% हो। अहिले पनि हाम्रो अहिले टोटलमा अहिलेसम्मको टोटल गर्दाखेरि पनि हाम्रो बाँके जिल्लाको पोजिटिभिटी जति जाँच गर्छौँ पोजिटिभ हुनेको सङ्ख्या 10% 11%को हाराहारीमा छ। तर विगत अहिलेको एक हप्ताभित्रको हेर्ने हो भने तपाईँले भनिहाल्नुभयो हिजो 183मा 127, अस्ति चाहिँ नि कति 123मा 75, त्योभन्दा अघिल्लो दिनमा कतिमा होइन 63, अहिले झन्डै 50%, 60%, 70% अहिले दिनको दिन अहिले पोजिटिभ भइरहेछ
आहा। हिजैको मात्र आँकडालाई हेर्ने हो भने 69.4% पोजिटिभ देखिएको छ हैन?
देखिरहेछ। यो मतलब के बुझ्नु पर्यो भने यो धेरै चाहिँ नि यसको आक्रामकता चाहिँ बढेको छ। यो चाहिँ नि विगतको जस्तो धेरै चाहिँ धेरै ठाउँमा फैलिएको छ, सङ्क्रमण बढिरहेको छ, गाउँ गाउँमा सङ्क्रमण छ भन्नुपर्ने हुन्छ। विगतमा गत सालको चाहिँ हामीले यो कोरोना रोकथाम र न्यूनीकरणका कुराहरू गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, धेरैले काम गर्नुभयो, धेरै चेतनाका कुराहरू सचेतनाका कुराहरू पनि भए, धेरै PCR जाँचका कुराहरू भए। जनतालाई चेतना गराउनु पर्ने सक्रिय खालका एकदम नयाँ नयाँ तरिकाले हामीले बुझाउनु पर्ने थियो। तर त्यो के भयो, हाम्रो ध्यान त्योभन्दा पनि हाम्रो ध्यान कहाँ गयो भने PCR जाँचमा ठाउँ ठाउँमा बजार बजारमा अनि सडक सडकमा गएर PCR जाँच गराउने कुरा भयो। जाँच गर्ने धेरै जस्तो मान्छेले के छ भने अनावश्यक जाँच भएको छ। अहिले 10% पोजिटिभ हुनुपर्नेमा त्यति बेला 9500 कति समथिङ गर्नुपर्नेमा त्यति बेला हामी जाँच गऱ्यौँ, 4% मात्रै पोजिटिभ निस्क्यो देखियो, सामान्य 10-12% अहिले देखिरहेछ। त्यसैले हामीले हो त्यो पनि पर्छ, जाँच त जाँच दायरा बढाउनुपर्छ, जाँच गरेको सबै जाँच गर्नुपर्छ, पोजिटिभलाई सबैले चाहिँ नि हामीले ट्र्याक गर्नुपर्छ, उनीहरूलाई चाहिँ आइसोलेट गर्नुपर्छ। त्यो आइसोलेट गरिसकेपछि उनीहरूले अरूलाई सार्दैन भन्ने प्रिन्सिपलको त हो यसको। तर त्यो चाहिँ नि भएन, त्यो पुरा सफल भएन। मान्छेहरू कहीँ गए, बाहिर गए, रोग सार्ने भयो, गाउँ गाउँमा प्रत्येक व्यक्तिले रोग सारेको अवस्था त्यो एउटा सुसुप्त अवस्थामा त्यो अवस्थामा थियो। अहिले आएर समय परिस्थिति अनुसार रोगको जुन जो भाइरसको जुन छ त्यसको पनि रूप के हो, लहर चेन्ज भएर के भयो, अहिले एक्कासी चाहिँ नि धेरै आक्रामक भएर यो स्थिति सिर्जना भएको जस्तो लाग्छ मलाई।
यस्तो रूप आएको छ। हामी कार्यक्रमको पनि अन्तिम अन्तिमतिर आइसकेका छौँ। यसरी अहिलेको अवस्था त एकातिर छँदैछ, थुप्रै जिल्लाहरूमा पनि यहाँले गएर काम गर्नुभएको छ, त्यहाँको अवस्था कस्तो पाउनुभयो, यो काम गराएको अनुभव कसरी साट्नुहुन्छ यहाँ? अन्तिम प्रश्न गरेँ मैले यहाँलाई।
खास गरी यो कोभिडको अवस्था हुँदाखेरि म चाहिँ अरू जिल्लामा म गएको थिएन, खासै यो जिल्लामा आइसकेपछि नि यो कोभिड सुरु भएको हो। खास गरी अहिले एक प्रकारको यो पोजिटिभ नै कुरा हो, त्रास त चाहिँ छैन, अब अनावश्यक त्रास थियो सुरु सुरुमा, अहिले आएर सबैले सुझबुझका साथ अनि कन्फिडेन्सका साथ काम चाहिँ नि हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हामी खास गरी त्यो हुनुपर्छ। मेरो भनाइ के छ भने मैले खासै दुईवटा कुराहरू, अब जाँच परीक्षण पनि गर्नुपर्छ, जसलाई आवश्यक हो परीक्षण त्यो पनि अब आवश्यक छ। परीक्षण पश्चात आइसोलेसनमा गर्ने सिम्टोमेटिक छैन, सामान्य सिम्टम छ भने त्यो घरमै बस्नुपर्ने अवस्था छ, किनभने सबै ठाउँमा अहिले अस्पतालमा चाहिँ बेडहरू अब अभाव छ, हामी राख्न सक्ने स्थिति छैन। त्यो स्थिति बनाउनलाई केही समय लाग्छ, 2 हप्ता 3 हप्ता 1-2 महिना दिन लाग्न सक्छ। त्यो त्यति बेलासम्म धेरै केस धेरै पनि आउन सक्छन्, केसहरू थपिन सक्छन्, बढ्न सक्छन्। त्यसैले खास गरी अब जे हुन्छ अरू नयाँ सङ्क्रमण जो हुन्छ नि, एउटा अरू जो व्यक्ति सङ्क्रमित छैन अहिलेसम्म उनीहरूलाई त बचाउनुपर्छ। बचाउनको लागि त हामीले भनिहाल्यौँ जनस्वास्थ्यका मापदण्डहरू सरकारले भन्ने गरेको त्यो कुराहरू हामीले लागू चाहिँ गर्नुपर्छ। बजारमा भिडभडाका समूह चाहिँ छलफल गोष्ठीहरू, यिनी विद्यालयका कुराहरू, यी जम्मा हुने कुराहरू गर्नु भएन। भन्नुपर्दाखेरि तिनवटा मुख्य कुरा, तिनवटा एसएमएस भन्छ नि, एसएमएस, सरसफाइ कुराहरू भयो, सेनिटाइजर, डिस्टेन्स मेन्टेनको कुराहरू, अनि मास्कका कुरा, मास्क यिनीहरूको चाहिँ नि सबैले मास्क लाउनुपर्छ। मास्क बिना बाहिर निस्किनु हुँदैन। डिस्टेन्स मेन्टेन गर्नुपर्छ। 2 मिटरको दूरीमा चाहिँ नि दुईले राखेर हाम्रा भेटघाट व्यवहारहरू, पसलमा जानुपर्छ, बजार जानु पर्दाखेरि पनि कमसेकम 2 मिटरको दूरीमा हामी उभिएर कुरा गरौँ, काम कुराहरू गरौँ। अनावश्यक चाहिँ काममा घर बाहिर ननिस्क्यौँ भन्ने कुरा नै यी सरसामान्य सामान्य कुराहरू हुन्। यी सामान्य कुराहरू नै नभएर अहिलेको स्थिति चाहिँ यस्तो सिर्जना भएको अवस्था हो। यसलाई हेर्दै आगामी दिनहरूमा सबैजनाले हामीले चाहिँ यो मापदण्डलाई कार्यान्वयन गर्नुपर्ने जस्तो लाग्छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसो आएर केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम टिटकमा आज हामीसँग जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाह हुनुहुन्थ्यो। उहाँसँग उहाँका व्यक्तिगत जीवनका थोरै कुराहरू र अहिले काम गरिरहेका यो सेक्टरको प्रमुखको भूमिका निभाइराख्दाखेरि गर्नुभएका कामहरूको बारेमा केही चर्चा परिचर्चा गऱ्यौँ र अब भने कार्यक्रम टिटकको समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।